नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोणमा हामी नेपालको पर्यटन क्षेत्र, त्यसमा पनि लुम्बिनी पर्यटनका विषयमा विशेष गरी केन्द्रित रहनेछौँ। नेपालमा केही हुँदैन, नेपालमा गर्न सकिँदैन, यी यस्ता थुप्रै सोचहरू हाबी भएका बखत एकजना युवा वासु गौतम, जो लामो समय विदेश बसेर, अमेरिका बसेर नेपाल फर्किनु भएको छ र नेपाल फर्किएर उहाँले लुम्बिनीलाई चिनाउने र नेपालमा रहेका अन्य सम्भावनाका विषयमा कुरा गर्ने, युवाहरूमा सकारात्मक सोचको भावना जागृत गराउने एउटा अभियान नै लिएर उहाँ अघि बढिरहनु भएको छ। वासु गौतम, जसलाई सामाजिक अभियन्ता, लुम्बिनी प्रवर्धक सँगसँगै लुम्बिनी वर्ल्ड पिस फोरमका संस्थापक अध्यक्षका रूपमा चिनाउँदै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। स्वागत छ वासु सर यहाँलाई।
धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? कसरी बितिरहेछ दिनहरू?
ठिक छन्, व्यस्तता छ, तथापि चाहिँ नि एउटा चाहिँ नि अठोट लिएर हिँडिएका छौँ, त्यस कारणले राम्रै छ।
यहाँ झन्डै एक दशक अमेरिका बस्नुभयो।
हजुर
यहाँसँगको स्टुडियो छिर्नुभन्दा अगाडिको जुन अनौपचारिक कुराकानीका क्रममा यहाँले भन्दै हुनुहुन्थ्यो कि मैले वास्तवमा म लुम्बिनी क्षेत्रकै मान्छे भए पनि अमेरिका गइसकेपछि अझ लुम्बिनीको महत्त्व बुझेँ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, पक्कै पनि। त्यसमा चाहिँ एउटा दुईवटा म तपाईँलाई घटनाहरू म सुनाउन चाहन्छु है। अब हामी लुम्बिनी, खास गरी मेरो जन्म चाहिँ भैरवामा भएको, लुम्बिनीबाट त्यो 20 किलोमिटर यता सहर, त्यहाँ भएको हो। त्यो सँगसँगै अब हामी सानैबाट लुम्बिनीसित एकदमै परिचित। लुम्बिनी अब बुद्ध जन्मेको ठाउँ होइन। अब हाम्रालाई त अझै त्यो पिकनिक स्पटको रूपमा पनि हामी सानो हुँदाखेरि त्यसरी पनि हामीले चिनेको लुम्बिनी होइन। र अब अमेरिका गइसकेपछि त्यहाँ चाहिँ विभिन्न चाहिँ युनिभर्सिटीहरू जाँदाखेरि, विभिन्न पुस्तकहरू पढ्दाखेरि, त्यहाँका बुक स्टोर्सहरूमा जाँदाखेरि पनि खास गरी यो पूर्वीय सभ्यता, पूर्वीय संस्कृति, पूर्वीय दर्शनका पुस्तकहरूमा त्यसमा पनि खास गरी बुद्धिज्मको चाहिँ एउटा बढ्दो लोकप्रियता देखेर चाहिँ म वास्तवमै आश्चर्यचकित म भएको थिएँ। त्यो यो 90को दशकको कुरा हो होइन, 90को दशकको कुरा हो। त्यति बेला चाहिँ एउटा किताब मेरो हातमा आइ पनि पर्यो, आइडियाज एन्ड ओपिनियन्स, अल्बर्ट आइन्स्टाइनको किताब। त्यसमा चाहिँ अल्बर्ट आइन्स्टाइनले चाहिँ नि यो प्रविधिको विकाससँगै होइन, मानव जातिले एक दिन चाहिँ नि एउटा यस्तो चाहिँ नि धर्मभन्दा पनि दर्शनलाई चाहिँ नि अँगाल्ने छ यो प्रविधिको विकाससँगै। त्यो दर्शन चाहिँ नि कस्मिक रिलिजन हुनेछ र त्यो कस्मिक रिलिजनसित आजको दिनमा कुनै दर्शन चाहिँ को सामिप्यता छ भने त्यो चाहिँ बुद्ध दर्शनकै सामिप्यता छ। अर्थात् सिद्धार्थ गौतमले आजभन्दा 2500 वर्ष अगाडि प्रतिपादन गर्नुभएको जुन एउटा चाहिँ नि होइन, एउटा राइटफुल थिङ्किङका कुराहरू थिए होइन, जुन एउटा मानव जातिलाई देखाएको मार्गका कुराहरू थिए, त्यो नै 21औँ शताब्दीको जुन एउटा हाम्रो विकास क्रममा चाहिँ यो विकास साइन्स र टेक्नोलोजीको एउटा युगमा चाहिँ नि त्यो एउटा धर्म नै सबभन्दा चाहिँ व्यवहारिक चाहिँ नि दर्शन हुनेछ र त्यसैलाई मानव जातिले अँगाल्नेछन् भन्ने कुरा अल्बर्ट आइन्स्टाइन जस्तो चाहिँ नि एउटा ठुलो वैज्ञानिक होइन, जसलाई चाहिँ टाइम म्यागजिनले चाहिँ नि 20औँ शताब्दीको चाहिँ नि सबभन्दा चाहिँ नि ठुलो मान्छे, पर्सन अफ the century भनेर पनि भनेको थियो होइन। त्यस्तो व्यक्तिले त्यस्तो कुराहरू लेखेको चाहिँ नि व्यक्ति सिद्धार्थ गौतम, गौतम बुद्ध चाहिँ नि मेरै छेउछाउमा, हाम्रै चाहिँ नि गाउँमा, हाम्रै सहरमा जन्मिनु भएको भन्दाखेरि खालको गर्व त हुन्थेन, तर सँगसँगै मलाई खालको किन पीडा पनि हुन्थ्यो, म त्यस्तो ठाउँबाट आएको मान्छेले म त लुम्बिनीको लागि कुनै दिन केही गर्नुपर्छ, किनभने त्यो ठाउँमा यस्तो महान महामानव जन्मिनु ठाउँमा
त्यस्तो ठाउँ छोडेर यस्तो ठाउँ आएँ भन्ने कुराले पनि तपाईँलाई कता कता पोलिरह्यो होइन?
एकदमै एकदमै पक्कै पनि।
हामी यहाँले गरिरहनु भएका अभियान लुम्बिनी पर्यटनका लागि यहाँले जे गरिरहनु भएको छ त्यो विषयमा म पछि कुरा गर्छु केही बेरपछि। यहाँसँग मैले यति बेला मलाई सोध्न मन लागेको विषय के तपाईँ अमेरिका झन्डै एक दशक बसेँ भनेर भन्नुभयो, के का लागि जानुभएको थियो अमेरिका?
हजुर हजुर, म चाहिँ विद्यार्थीको रूपमा गएको थिएँ होइन। मैले त्यहाँ मेरो पढाइ पनि सकेँ, सँगसँगै मैले त्यहाँ काम पनि गरेँ होइन। र काम गर्ने सिलसिलामा त्यहाँ बसेर जुन चाहिँ नि हामीले अमेरिकामा पढाइसकेपछि गर्ने कामहरू पनि म त्यहाँ गरेँ। मेरो परिवार पनि उतै हुनुहुन्छ, मेरो अधिकांश परिवारका सदस्यहरू पनि उतै हुनुहुन्छ। तर चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि मैले चाहिँ नेपालका लागि के गर्नुपर्छ होइन। र एउटा कुरा म तपाईँलाई के पनि एउटा सकारात्मक कुरा के पनि भन्छु भने मेरा कतिपय मित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ जो अझै पनि मलाई अमेरिकामा उहाँहरूले फोनमा भन्नुहुन्छ कि होइन एक दिन हामी नेपाल आएर नेपालको लागि गर्नुपर्छ। कुनै पनि व्यक्ति लामो समयसम्म विदेश बसेको छ भने उसलाई चाहिँ त्यो के चाहिँ नि एउटा भान हुँदो रहेछ भने मैले एक दिन मेरो देशको लागि के गर्नुपर्छ भन्ने। मैले मेरा अधिकांश साथीहरू त्यस्ता छन् र म त्यसपछि पनि विभिन्न मुलुकहरू चाहिँ नि घुम्ने क्रममा त्यहाँका नेपालीहरूसित अन्तर्क्रिया गर्ने क्रममा, गैर आवासीय नेपालीहरूसित अन्तर्क्रिया गर्ने क्रममा मैले के पाएको छु भने जहाँ भए पनि नेपाल एक दिन चाहिँ नेपालको लागि केही गर्नुपर्छ। तर मलाई चाहिँ खुसी चाहिँ के लागेको छ भने मैले त त्यो थालिसकेँ र मेरा साथीहरूलाई त्यही भन्छु, तिमीहरूले पनि एउटा बाटो हेर, के गर्दाखेरि नेपाललाई हामीले चिनाउन सक्छौँ, नेपालका लागि हामीले के गर्न सक्छौँ, त्यो कुरा चाहिँ तिमीहरूले बाटो हेर। मैले चाहिँ अब मलाई खुसी के लाग्छ भने मैले मेरै ठाउँ, हाम्रै ठाउँका लागि चाहिँ नि म चाहिँ एउटा अभियानमा आबद्ध भएर म काम गरिराखेको छु।
मैले कि कार्यक्रमको सुरुमा नै यहाँलाई इन्ट्रोड्युस गराउने क्रममा नै लुम्विनी पर्यटनका क्षेत्रमा धेरै काम गर्नुभएको छ भनेर भने यहाँकै मुखबाट म दर्शकहरूलाई सुनाउन चाहन्छु, के के गरिरहनु भएको छ यति बेला लुम्विनी पर्यटनका लागि?
अब हामीले जति बेला यो अभियान सुरु गऱ्यौँ, लुम्विनी वर्ल्ड पिस फोरम भन्ने जुन नाम यसको छ होइन, लुम्विनी विश्व शान्ति मञ्च, यसको मुख्य उद्देश्य भनेको के भन्दाखेरि प्रत्येक वर्ष खास गरी नोबेल शान्ति पुरस्कार विजेताहरूलाई हामीले लुम्विनी ल्याउनुपर्छ भन्ने चाहिँ एउटा यसको मुख्य उद्देश्य। त्यो किन भन्दाखेरि जस्तो लुम्बिनीलाई नै हामीले विदेशमा प्रवर्धन गर्ने क्रममा होइन हामीले धेरै पैसा खर्च गरेर जुन हामीले चाहिँ नि विज्ञापन दिने सोच्छौँ, जुन होइन विदेशी चाहिँ नि सञ्चार माध्यमहरूदेखि लिएर विभिन्न अभियानहरू हामी धेरै पैसा खर्च गर्छौँ, त्यो गर्नु आवश्यक छैन। प्रत्येक वर्ष जसले नोबेल शान्ति पुरस्कार पाउँछ उसलाई चाहिँ एकपटक लुम्विनी ल्याउँ, किनभने लुम्विनी भनेको बुद्धको जन्मस्थल पनि हो, बुद्ध भनेको एउटा शान्तिको अग्रदूत पनि हुनुहुन्छ होइन। उहाँले जुन संसारलाई देखाउनु भयो बाटो, शान्ति र करुणाको बाटो, त्यो कुराहरू किनभने नोबेल शान्ति पुरस्कार विजेताहरूलाई पनि यस्तै यस्तै कुराहरू, यस्तै यस्तै उनीहरूको एउटा प्रिरेक्विजिट होइन, उहाँहरूलाई पनि हामीले चाहिँ नि प्रत्येक वर्ष कमसेकम नोबेल शान्ति पुरस्कार विजेताहरूलाई हामीले लुम्बिनीमा ल्याउन सक्यौँ भने त्यसले पाउने माइलेज, खास गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पाउने माइलेजले हाम्रो पर्यटनलाई प्रत्यक्ष रूपमा यसले चाहिँ नि सकारात्मक प्रभाव पार्छ र हामीले विदेशका जो पर्यटकहरू छन् उनीहरूलाई ल्याउनलाई हामीलाई सहज हुन्छ भन्ने पनि हो हाम्रो चाहिँ। र त्यही हाम्रो यो संस्थाको जन्म गर्दाखेरि पनि हामीले त्यही कारणले हामीले चाहिँ यसको नाम पनि लुम्विनी वर्ल्ड पिस फोरम भनेर राख्यौँ। र म एउटा कुरा यसमा जोड्न चाहन्छु, भर्खरै मात्रै वर्ल्ड इकोनोमिक फोरम भयो है, यो एकदमै ठुलो चाहिँ नि तपाईँको इभेन्ट हो है, अमेरिकाको राष्ट्रपतिदेखि लिएर भारतको प्रधानमन्त्रीदेखि लिएर चिनको राष्ट्रपति सबैजना गएको जाने इभेन्ट हो। प्रत्येक वर्ष जनवरीमा स्विजरल्यान्डको तपाईँको एउटा सानो ठाउँ, त्यहाँ हजारजना पनि बस्दैनन्, डाभोस भन्ने ठाउँमा प्रत्येक वर्ष चाहिँ नि यो जनवरीमा वर्ल्ड इकोनोमिक फोरम हुन्छ, हजारौँ मान्छेहरू जम्मा हुन्छन्। ठुलो एउटा त्यो ठाउँ एउटा चाहिँ स्की रिजोर्टहरू मात्रै भएको ठाउँलाई त्यहाँका बासिन्दाहरूले वर्ल्ड इकोनोमिक फोरम यहीँ हुनुपर्छ, डाभोसमै हुनुपर्छ भनेर एउटा अभियान गरे, त्यहाँको राज्यले सहयोग गर्यो। अब अहिले त्यो ठाउँको चाहिँ नि पर्यटन मात्रै होइन, त्यो ठाउँको अन्य कुराहरू पनि विकास। र त्यसरी मैले मेरो पनि परिकल्पना के भन्दाखेरि विश्व वर्ल्ड इकोनोमिक फोरम डाभोसमा हुन्छ भने हामीले वर्ल्ड पिस फोरम किन लुम्बिनीमा गर्न सक्दैनौँ होइन? किन हामीले चाहिँ विश्वका शान्ति अभियन्ताहरूलाई लुम्बिनीमा ल्याउन सक्दैनौँ? विश्वका राष्ट्राध्यक्षहरूलाई किन लुम्बिनीमा ल्याउन सक्दैनौँ? यो दक्षिण एसियामै कतिपय हाम्रो चाहिँ रिजल्भ नभएका द्वन्द्वका कुराहरू छन्, जस्तो भारत पाकिस्तानको इस्यु पनि हामीले लुम्बिनीमै सल्भ गर्न सक्छौँ नि, किन सक्दैनौँ भन्ने कुरा, यस्ता यस्ता कुराहरू छन् होइन। त्यो कारणले हामीले चाहिँ लुम्बिनीलाई एउटा पिस हेडक्वार्टरको रूपमा विकास गर्ने चाहिँ नि हाम्रो अठोट।
जो नोबेल शान्ति पुरस्कार विजेताहरूलाई लुम्बिनीमा ल्याउने र यसका माध्यमबाट लुम्बिनीलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने जुन अभियानमा हुनुहुन्छ, को को ल्याउनु भयो त्यस्ता शान्ति पुरस्कार विजेताहरू?
अहिलेसम्म हामीले कैलाश सत्यार्थी, तपाईँले नाम सुन्नुभयो होला, उहाँलाई चाहिँ नि हामीले लुम्बिनीमा चाहिँ हामीले उहाँलाई स्वागत गरेका छौँ। र उहाँको पनि के रहेछ भने जस्तो भारतको चाहिँ नि मध्य प्रदेशको एक ठाउँ चाहिँ नि जहाँबाट उहाँ हुनुहुन्छ त्यो चाहिँ सम्राट अशोकको ससुराली पनि रहेछ र उहाँलाई पनि त्यो खालको चाहिँ नि बुद्ध धर्म अथवा बुद्ध दर्शन त्योसित जोडिएर अलिकति केही गरौँ भन्ने इच्छा पनि रहेछ होइन। त्यो कारणले उहाँ पनि चाहिँ नि अत्यन्तै सकारात्मक चाहिँ नि यो विषयमा हुनुहुन्छ। र प्रत्येक वर्ष अब खास गरी हामीलाई सबभन्दा ठुलो चुनौती चाहिँ सुरक्षाको चुनौती छ होइन। र राज्यले पनि हामीलाई पूर्ण रूपमा सहयोग गर्यो हाम्रो यो अभियानलाई भने यसले चाहिँ लुम्विनी प्रवर्धन गर्न एउटा चाहिँ ठुलो चाहिँ एउटा माइलस्टोन चाहिँ नि यो 2015 को कुरा हो, 15
कहिले ल्याउनु भएको थियो उहाँलाई? 2015, लगभग दुई वर्ष भयो।
दुई वर्ष भयो।
अब कसलाई ल्याउँदै हुनुहुन्छ, कोसँग पुग्नु भएको छ, के छ?
अब हामीले हजुर अब यो सेप्टेम्बर 21 अन्तर्राष्ट्रिय शान्ति दिवसको दिन हामीले एउटा संस्था छ इन्टरनेसनल पिस ब्युरो भन्ने, त्यो इन्टरनेसनल पिस ब्युरो जोसित हामी मिलेर काम गरिरहेका छौँ, जर्मनीमा छ यो, उनीहरूको चाहिँ एउटा आइक्यान भन्ने international campaign against nuclear weapons, जसले यो वर्षको नोबेल शान्ति पुरस्कार चाहिँ नि विजेता पनि हो, उहाँहरूलाई चाहिँ अब आउने सेप्टेम्बर 21मा चाहिँ नि हामीले लुम्विनी ल्याउने हामीले चाहिँ कार्यक्रम बनाएको छौँ र अहिले त्यसैको गृह कार्यमा छौँ, अहिले गृह कार्यमा छौँ।
त्यो तय भइसक्यो या फिक्स्ड भइसकेका छैन?
फिक्स्ड अब उहाँहरू अहिले हामीलाई 25वटा देशका चाहिँ नि प्रतिनिधिहरूले फिक्स्ड गरिसक्नु भएको छ, तर आइक्यानका प्रतिनिधि आउने कुरा भएको छ, तर को आउनुहुन्छ त्यसको चाहिँ नि मेन मान्छे नै आउनुहुन्छ अथवा प्रतिनिधि आउनुहुन्छ त्यो चाहिँ।
जो नोबेल शान्ति पुरस्कार विजेताहरूलाई लुम्बिनीमा ल्याउने त्यो एउटा कार्यक्रम भयो होइन तपाईँहरूको, सँगै लुम्बिनीलाई चिनाउनका लागि अरू के गरिरहनु भएको छ?
हजुर हजुर। हामीले चाहिँ लुम्बिनीलाई चिनाउन खास गरी यो बुद्धिस्ट कन्ट्रिजहरूमा होइन, हामीले नेपालका कलाकारहरू जुन फाइन आर्टिस्टहरू हुनुहुन्छ होइन, उहाँहरू फाइन आर्टिस्ट र ती बुद्धिस्ट कन्ट्रीका फाइन आर्टिस्टहरू बिच हामीले एउटा एक्सचेन्ज प्रोग्राम पनि गरिरहेका छौँ होइन। त्यो एक्सचेन्ज प्रोग्रामको मूल मर्म भनेको के भने ती बुद्धिस्ट कन्ट्रिजका आर्टिस्टहरूलाई पनि लुम्बिनी बोलाउने र सँगसँगै हाम्रा नेपालका चाहिँ नि फाइन आर्टिस्टहरूलाई पनि विदेश लिएर गएर एक खालको artist exchange program for world peace and harmony भनेर हामीले यसलाई नाम दिएको छौँ। त्यो सन्दर्भमा हामीले चाहिँ नि गत वर्ष बर्मा, त्यसै गरी श्रीलङ्का, फ्रान्स र भर्खरै मात्रै हामीले दक्षिण कोरिया र अब चाहिँ हामी भियतनाम र थाइल्यान्ड र अलि चाहिँ नि अब लाओस, कम्बोडिया जस्ता मुलुकहरूमा पनि हामीले चाहिँ, किनभने ती कन्सन्ट्रेटेड बुद्धिस्ट मुलुकहरू पनि हो र त्यहाँका चाहिँ नि स्थानीय बुद्धिस्ट संस्थाहरूसित सहकार्य गरेर त्यहाँका चाहिँ नि कलाकारहरूसित सहकार्य गरेर उहाँहरूलाई पनि लुम्बिनी ल्याउने र यहाँका कलाकारहरू पनि ती मुलुकहरू बुद्धिस्ट मुलुकहरू गएर एक खालको चाहिँ नि एउटा रिलेसनसिपको कुरा पनि, एउटा कल्चरल एक्सचेन्ज पनि र सँगसँगै यसले लुम्बिनीलाई पनि विश्व चाहिँ नि मानचित्रमा अझै चाहिँ नि स्पष्ट रूपमा अझै लुम्बिनीलाई चिनाउन यसले चाहिँ नि टेवा पुर्याउँछ भन्ने हो हाम्रो।
तपाईँहरू जुन जुन देशमा गएर जुन खालको कार्यक्रमहरू गर्नुभयो होइन, त्यहाँ कार्यक्रम गरिसकेपछि त्यहाँका जनताको भनौँ होइन, उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो रह्यो, कुन रूपमा लिनुभयो?
हजुर हजुर। हो, हाम्रो चाहिँ खास गरी हामीले चाहिँ प्रत्येक हाम्रो त्यो कार्यक्रम हुँदाखेरि लुम्बिनी विश्व शान्ति प्रदर्शनी भन्छौँ, त्यो कार्यक्रमपछि हामीले चाहिँ नि त्यहाँको चाहिँ नि अडियन्सहरूको एक खालको चाहिँ नि उसको रिपोर्ट रेकर्ड पनि राख्छौँ क्या, उहाँहरूको प्रतिक्रियाको रेकर्ड। र हामी उहाँहरूसित प्रत्यक्ष अन्तर्क्रिया गर्दाखेरि पनि अधिकांश चाहिँ नि ती मुलुकहरूमा चाहिँ के एउटा चाहिँ नि यो डाउट के रहेछ भन्दाखेरि लुम्बिनी चाहिँ नि अझै पनि नेपाल होइन भारतमै पर्छ कि भन्ने खालको होइन। लुम्बिनी थाहा छ, बुद्ध जन्मेको पनि थाहा छ लुम्बिनीमा, तर चाहिँ लुम्बिनीको एक्ज्याक्ट जियोग्राफिकल लोकेसन चाहिँ कहाँ हो भन्ने कुरामा चाहिँ कन्फ्युजन। अब नेपाल भारतको बोर्डरमा हो तर त्यो बोर्डर चाहिँ नेपालमा पर्छ या भारतमा पर्छ भन्ने कुरा चाहिँ खालको कन्फ्युजन चाहिँ हामीले उहाँहरूसितबाट चाहिँ त्यो खालको एउटा चाहिँ इम्प्रेसन हामीले पायौँ होइन। सँगसँगै उहाँहरूको चाहिँ अर्को कुरा चाहिँ के भन्दाखेरि यो अभियानप्रति चाहिँ उहाँहरू अब बुद्धिस्ट राष्ट्रहरू नै भएको हुनाले उहाँहरू सकारात्मक हुनु त स्वाभाविकै हो।
म हाम्रो कार्यक्रमको सुरुमा जे विषयमा कुराकानी भइरहेको थियो, जस्तो यहाँको अमेरिका बसाइ र त्यसपछि यहाँ फर्किसकेपछि जुन लुम्बिनी प्रवर्धनको जुन अभियानमा लाग्नुभयो, म त्यतितिर फर्किन चाहेँ। तपाईँ अमेरिका जानुभन्दा अगाडि तपाईँको आँखाले देख्ने त्यो लुम्बिनी र अहिले फर्केर यो अभियानहरू चलाइरहँदा देख्ने लुम्बिनी कस्तो फरक पाउनु भएको छ?
आकाश जमिनको फरक छ। अब त्यति बेला एउटा चाहिँ नि सीमित होइन, म अब एउटा भनाइ नै छ नि नजिकको तीर्थ हेला भन्छन् नि होइन। अब हामीले हेर्दाखेरि होइन अब नजिकको ठाउँ होला होइन, आइरह पनि हुन्छन् होइन। म सानै हुँदाखेरि मलाई अझै पनि सम्झना छ, कोरियनहरू आउँथे कतिपय। अब चाहिँ हाम्रै घरमा पनि मेरो बुवा त्यति बेला मेयर हुनुहुन्थ्यो, भैरवाको निर्वाचित मेयर पनि हुनुहुन्थ्यो। अनि मेयर भइराख्दाखेरि चाहिँ कतिपय जापानिजहरू अनि अस्ट्रेलियनहरू अनि आउने घरमा होइन। श्रीलङ्काको चाहिँ एकजना के राष्ट्रपति पनि आएको मलाई सम्झना छ, हामी कहीँ त्यो। अनि त्यसपछि मलाई चाहिँ के लाग्थ्यो भने होला अब लुम्बिनीको महत्त्व होला भन्ने। अब हामीले चाहिँ तर यसको चाहिँ लोकप्रियता, यसको चाहिँ अब यसको बढ्दो लोकप्रियता भनौँ न, खास गरी पश्चिमा मुलुकहरूमा होइन, त्योप्रति म चाहिँ सचेत थिइनँ। तर बाहिर त्यसपछि पनि मेरो त्यो अब विदेशको बसाइपछि पनि म फेरि धेरै पटक म विदेश आउने जाने विभिन्न मुलुकहरू गर्छु। त्यो क्रममा पनि मैले बाहिर के देख्छु भन्दाखेरि वास्तवमा अहिले चाहिँ अब लुक इस्ट भन्ने त पोलिसी नै छ होइन। त्यसमा नि यो कस्तो भने एसियाको शताब्दी भन्दै गर्दाखेरि हामीले चाहिँ एसियाको शताब्दी भन्दै गर्दाखेरि हामीले बुद्धले देखाउनु भएको बाटोलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण बाटो हो जस्तो मलाई लाग्छ। हामीले यदि 21औँ शताब्दीलाई हामीले चाहिँ एसियाको शताब्दी भन्छौँ भने त्यो 21औँ शताब्दीको एसियाको शताब्दीमा चाहिँ बुद्धको मार्ग चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। र त्यो त्यसका नि कारणहरू छन्, किनभने यसमा चाहिँ होइन पश्चिमाहरूले चाहिँ के छ भन्दाखेरि उनीहरूले विज्ञान र प्रविधिलाई नजिकबाट निहालिरहेका हुन्छन्, उनीहरूलाई हरेक कुरा चाहिँ नि विज्ञानले प्रुफ गरेको चाहिन्छ होइन। त्यो सन्दर्भमा हेर्दाखेरि पनि उनीहरूलाई चाहिँ के भन्दाखेरि बुद्ध दर्शन अथवा बुद्धले देखाउनु भएको मार्ग चाहिँ नि विज्ञानसित धेरै नजिक होइन। मानव हाम्रो चाहिँ नि यो अरू खालको कर्मकाण्ड भन्दा नि विज्ञानसित धेरै नजिक, यसको चाहिँ लोकप्रियता बढ्दो छ। तपाईँ हामीलाई थाहा छ नि, जस्तो ध्यान र योगकै कुरा गरौँ न, अहिले विश्वभरि नै ध्यान र योगको लोकप्रियता हेर्नुहोस् त विगत 20, 25, 30 वर्ष यता चाहिँ होइन, र यो बढ्दो छ के। अरे यो यसको चाहिँ कहाँबाट आयो त, यसको चाहिँ नि सुरुवात कहाँबाट भयो भन्दाखेरि यो हाम्रै चाहिँ नि हिमालयका चाहिँ नि उसबाट भए होइन। यस्ता कुराहरूले चाहिँ एकदमै महत्त्व राख्छ र यो कुरामा हामीले ध्यान दिनु पनि आवश्यक छ जस्तो मलाई लाग्छ।
जो लुम्बिनी प्रवर्धनका लागि जुन खालका अभियानहरू यहाँहरूले गरिरहनु भएको छ, नोबेल शान्ति पुरस्कार विजेताहरूलाई यहाँ ल्याउनेदेखि लिएर बुद्धिस्ट कन्ट्रीहरूमा गएर जुन खालका कार्यक्रमहरू गरिरहनु भएको छ, अब लुम्बिनीलाई चिनाउनका लागि, थप चिनाउनका लागि यहाँले अघि भन्दै हुनुहुन्थ्यो कति ठाउँमा कति देशमा जाँदाखेरि लुम्बिनी कहाँ पर्छ भनेर पनि अझै थाहा छैन। यहाँहरू एउटा संस्था होइन, केही व्यक्तिका माध्यमबाट गरिने अभियान एउटा भयो, सँगै राष्ट्रका माध्यमबाट गर्नुपर्ने त्यस्ता केही अभियानहरू के हुन सक्छन्?
एकदमै चाहिँ राम्रो प्रश्न गर्नुभयो। यसमा चाहिँ मलाई के लाग्छ भने राज्य को तदारुकता र राज्यको प्रोएक्टिभनेस नहुने हो भने यसमा अब हामीले एउटा सिटिजन लेभलमा गर्ने काम हो होइन, एउटा गैर सरकारी तौरबाट गर्ने काम, एउटा सिटिजन नागरिकको तहबाट गर्ने काम हो। तर राज्य आफै प्रोएक्टिभ हुन जरुरी छ र राज्य गम्भीर रूपमा प्रोएक्टिभ हुन जरुरी छ जस्तो लाग्छ। किनभने यो कुरालाई हामीले चान्चुने ठान्नु हुँदैन। किनभने हामी केवल चाहिँ नि बुद्ध नेपालमा जन्मिनु भएको, सगरमाथा नेपालमा पर्छ भनेर हामीले चाहिँ नि आफ्नो चाहिँ नि औपचारिकता मात्रै, औपचारिकता लिप सर्भिस भन्छ नि, लिप सर्भिसका कुरा गरेर हुँदैछ चाहिँ गम्भीर भएर लाग्नु पर्यो। राज्य आफै गम्भीर हुनु पर्यो। यसमा राज्यले बरु खोज्नु पर्यो, नागरिक तहबाट केही अभियानहरू भएको छ भने गैर सरकारी तहबाट केही अभियानहरू भएको छ।
ठ्याक्कै ठ्याक्कै अब जस्तो यहाँ लामो समयदेखि गरिरहनु भएको छ, त्यो भएर राज्यले यो चाहिँ गर्न आवश्यक छ भन्ने पनि लागिरह होला नि तपाईँलाई।
पक्कै पनि पहिलो कुरा राज्य केमा स्पष्ट हुन जरुरी छ भने हाम्रो पूर्वाधारहरू को निर्माणमा खास गरी तपाईँ अब अहिले जुनसुकै मुलुक जानुस् होइन, र ती मुलुकका चाहिँ नि खास गरी पर्यटकीय क्षेत्रहरूमा जानुस्, त्यहाँ पहिलो कुरा तपाईँले नोटिस गर्ने कुरा के हो भन्दाखेरि त्यहाँको पूर्वाधार चाहिँ नि कतिको सहज छ, कतिको पर्यटक मैत्री छन् त्यहाँका पूर्वाधारहरू होइन। हाम्रो लुम्बिनी त्यो आधारमा कतिको पर्यटक मैत्री छ। म तपाईँलाई उदाहरण दिन्छु। पोहोर साल बर्मा जाँदाखेरि म एउटा बगान भन्ने ठाउँ गएँ, बर्मा म्यानमार बगान भन्ने ठाउँ छ, त्यहाँ 4000वटा चाहिँ मोनास्ट्रीहरू छन् होइन। त्यो ठाउँमा तपाईँको सूचना पार्टीदेखि लिएर त्यो ठाउँमा पर्यटकहरूलाई गरिने व्यवहारदेखि लिएर पर्यटक मैत्रीका सम्पूर्ण पूर्वाधारहरू उनीहरूले पुरा गरेका छन्। अथवा तपाईँ कम्बोडिया जानुहोस् है, संसारको सबैभन्दा ठुलो हिन्दू मन्दिर कम्बोडियाको चाहिँ नि आङ्कोर वाट भन्छ होइन। अहिले त त्यो बुद्धिस्ट मन्दिर भइसक्यो, किनभने कम्बोडिया पहिला हिन्दू हो, अहिले चाहिँ बुद्धिस्ट कन्ट्री भइसक्यो। त्यो एङ्कोर वाट भनेको एङ्कोर वाटमा मात्रै 1 करोड चाहिँ नि पर्यटकहरू जान्छन्, 1 करोड। जबकि हामीले एङ्कोर वाट भनेको फेरि एउटा मन्दिर हो, एउटा बुद्धिस्ट मन्दिर हो है, त्यहाँ 1 करोड पर्यटक जान्छन्। तर हाम्रो लुम्बिनी जहाँ चाहिँ नि बुद्ध जन्मिनु भएको त्यहाँ चाहिँ हामीले 1 लाख ल्याउनु पनि धौधौ भइरहेछ। अब नेपालमै अब 10 लाखभन्दा बढी, अब 10 लाख कि 20 लाखको कतिको चाहिँ नि एउटा टार्गेट।
किन सकिएन? जुन
मैले अघि नै भनिसकेँ, पहिलो कुरा के भन्दाखेरि हरेक चिजको एउटा स्टेप हुन्छ, पर्यटन विकासको पनि स्टेप हुन्छ। पहिलो कुरा हामीले पूर्वाधारमा ध्यान दिनु पर्यो, त्यसपछि शान्ति सुरक्षा अमन चयनका कुराहरू हुन्छन्, पर्यटकको शान्ति सुरक्षाको। र एउटा कुरा के भने पर्यटकहरूलाई ल्याउनको लागि हामीले हाम्रो डिजाइन अनुसार गर्ने होइन कि पर्यटकको डिजाइन, उसको सहजतालाई हामीले ध्यान दिनु आवश्यक छ। हाम्रो पूर्वाधार निर्माणमा पनि उसको चाहिँ सहजतालाई, अब खालि होटल मात्रै खोलेर भएन नि हैन, अरू कुराहरू हुन्छ जस्तो बाटो हुन्छ, पब्लिकका कुराहरू हुन्छ नि, बाटो घाटो हैन, यस्ता कुराहरू, अस्पताल, यस्ता कुराहरू पनि एकदमै आवश्यक छ जस्तो लाग्छ। र लुम्बिनीमा त्यो कुराहरूको अझै पनि कमी छ हैन। अब राम्रो कुरा चाहिँ के छ भन्दाखेरि अहिले स्थानीय चाहिँ नि निर्वाचन पनि भयो, प्रान्तीय निर्वाचन पनि भयो, जनप्रतिनिधिहरू आउनु भएको छ, उहाँहरूले आवाज उठाउनु होला ठाउँमा। तर मुख्य कुरा आवाज उठाएर मात्रै पनि भएन, हामी कहाँ एडभोकेसी मात्रै भएको छ, इम्प्लिमेन्टेसनको पार्टमा हामी अत्यन्तै गम्भीर हुन जरुरी छ। र यो कुरा मैले अघि नै पनि भनेको छु, यसलाई चाहिँ गम्भीर रूपमा हामीले लिन पर्छ। लुम्बिनीमा तपाईँको 1 लाख पर्यटक आयो भनेर हामी हाइसुख भएर बस्ने होइन। मैले अघि नै भन्छु, एङ्कोर वाट एउटा मन्दिरमा 1 करोड जान्छन्, हामी कहाँ 1 लाख आउँदैन जहाँ बुद्ध जन्मिनु भएको हो होइन। अब तपाईँको फ्रान्समा हेर्नुहोस्, एफिल टावरमा 40 करोड पर्यटक जान्छन्, हामीले यो देशमा 10 लाख पनि ल्याउन सकेका छैनौँ। जबकि तपाईँको 20 करोड कति चाहिँ नि थाइल्यान्डमा चाहिँ पर्यटकहरू आइरहेछन्, थाइल्यान्डबाट 3 घन्टा 3.5 घन्टाको दूरीमा हामीले 10 लाख पनि चाहिँ नि धौधौ छ होइन। यी सबै कुराहरू के भन्दाखेरि माथि राज्यकै तौरबाट सिन्सियरली चाहिँ नि हाम्रो पूर्वाधार निर्माण, हाम्रो पर्यटक मैत्री नीतिहरू चाहियो होइन। र मुख्य कुरा हामी सबैले चाहिँ नि यसको एडभोकेसी गर्न जरुरी छ। मलाई के लाग्छ भने लुम्विनी अभियन्ताको रूपमा म एक्लैले काम गर्ने प्रत्येक नेपालीको रिस्पोन्सिबिलिटी हो। लुम्विनी अभियन्ताको रूपमा प्रत्येक नेपाली लुम्बिनीको दूत हो विश्वमा जाँदाखेरि। किनभने बाहिर अमेरिका जानुहोस्, जुनसुकै देश जानुहोस्, उसले सोध्छ तपाईँ कुन देशको सोध्छ होइन, नेपालको भनेपछि। अनि औ नेपाल भनेपछि उसले दुईवटा कुरा भन्छ कि एभरेस्ट भन्ला होइन, कि जानेको छ भने औ बुद्ध बर्थ प्लेस भन्ला होइन। त्यो भने अनि तपाईँले त्यो व्यक्तिसित कुरा गर्दै गर्दाखेरि म लुम्बिनीको देश अथवा चाहिँ म सगरमाथाको देश भनेर आएको छु भनेर भन्दाखेरि तपाईँ अलरेडी त दूत हुनु भएन त, नेपालको हुनुभयो नि त हो। त्यो प्रत्येक नेपाली, सचेत नेपालीको चाहिँ नि यो चाहिँ नि के हो भन्दाखेरि दायित्व हो कि ऊ चाहिँ नि नेपालको दूत हो, ऊ चाहिँ लुम्बिनीको दूत हो।
हुन्छ, केही बेर हामी विश्राम लिन्छौँ, त्यसपछि पुनः कुरा गर्नेछौँ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ लुम्विनी अभियन्ता वासु गौतमसँग। केही बेर विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोणमा हामी पर्यटन क्षेत्रका विषयमा केन्द्रित छौँ र विशेष गरी नेपालको लुम्विनी, जहाँ गौतम बुद्ध जन्मिनुभयो, गौतम बुद्ध जन्मिएको ठाउँ लुम्विनी। र तर विडम्बना भन्नुपर्छ, हाम्रा आजका अतिथिसँग कुराकानी गरिरहँदा लुम्विनी जो नेपालमा पर्छ कि भारतमा पर्छ कि कहाँ पर्छ भनेर विश्वका कतिपय बुद्धिस्टहरू अझै पनि अन्यलमा छन् र लुम्बिनीलाई चिनाउन सकिएको छैन। वास्तवमा लुम्बिनीलाई चिनाउन के के गर्न सकिन्छ र लुम्बिनी का माध्यमबाट नेपाली जनताहरूको आर्थिक जीवनस्तर उठाउनका लागि पनि केही पहल गर्न सकिन्छ या के गर्न सकिन्छ, यो विषयमा केन्द्रित रहेर हामी अब कुराकानी गर्दैछौँ। हाम्रा आजका अतिथि वासु गौतम, जो लुम्विनी अभियन्ता समेत हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ लुम्विनी सम्झिएर नेपाल फर्किनुभयो होइन, तपाईँ जस्तै अरू युवाहरू जो विदेशमा छन् र जसरी लुम्बिनीलाई देखाएर भनौँ होइन ठुलो लाभ लिन सकिन्छ भन्ने आत्मविश्वास तपाईँमा जसरी छ, ती अन्य युवाहरूमा पनि त्यो खालको आत्मविश्वास जगाउनका लागि पनि केही गर्न सकिएला या नसकिएला?
हजुर हजुर हजुर, पक्कै पनि सकिन्छ। म वास्तवमा भन्ने हो भने जति बेला मेरो विदेश बसाइबाट फर्किएर आएँ त्यसपछि म लामो समयसम्म युवाहरूसितै काम गरेँ र युवा विद्यार्थीहरूसितै काम गरेँ र मेरो कामको एउटा मूल मर्म चाहिँ के थियो भन्दाखेरि युवाहरूमा सकारात्मक सोचको सञ्चार गर्ने। हामीका एउटा कुरा के चाहिँ नि मैले अभाव देखिरहेको छु भने हरेक क्षेत्रमा नैराश्यता छ, नेपालमा केही हुँदैन। यो चाहिँ एउटा चाहिँ नि यो कस्तो भने ट्यागलाइन जस्तो भइसकेको छ क्या, एक्सक्युजको ट्यागलाइन, नेपालमा केही हुँदैन होइन। त्यो होइन, नेपालमा धेरै कुरा छ। वास्तवमा जाने हो भने, वास्तवमा भन्ने हो भने म भर्खरै दक्षिण कोरिया गएर आएँ होइन केही समय अगाडि, र दक्षिण कोरियाकै इतिहास हेर्ने हो भने 1960को दशकमा है नेपालले दक्षिण कोरियामा चाहिँ नि धान र गहुँ पठाउँथ्यो अरे। त्यो दक्षिण कोरिया भन्ने देश वास्तवमा साधन र स्रोतको हिसाबले भन्ने हो भने अत्यन्तै कम साधन र स्रोत भएको देश। तर उनीहरूले चाहिँ के गरे भन्दाखेरि उनीहरूको मानव स्रोतलाई, मानव साधनलाई चाहिँ नि भरपुर उपयोग गरे होइन, परिचालन गरे। र सबभन्दा ठुलो कुरा चाहिँ उनीहरूले के गरे भन्दाखेरि एक खालको आफूले आफूलाई चाहिँ नि आत्मविश्वास, दृढ विश्वासका साथ चाहिँ नि हामीले तेस्रो विश्वको चाहिँ नि यो विकासोन्मुख दक्षिण कोरियालाई हामीले पहिलो विश्व बनाउनुपर्छ भनेर एक खालको चाहिँ नि यो समाजमा चाहिँ नि ठुलो अभियान चाहिँ नि भयो त्यहाँ होइन। त्यसपछि उनीहरूले चाहिँ नि त्यो मुलुकलाई अब आज जे छ, अब नेपालीहरू पनि काम गर्न गएको मैले त्यहाँ भेटेँ, धेरै नेपालीहरूलाई पनि मैले भेटेँ। त्यो खालको चाहिँ नि एउटा सकारात्मक सोच, त्यो खालको दृढ विश्वास चाहिँ नि को कमी चाहिँ मैले देखेँ नेपालमा आइसकेपछि। युवाहरूमा पनि एउटा सर्टेन उमेर पुगिसकेपछि चाहिँ नि उनीहरूमा नैराश्यता आउने र उनीहरूको चाहिँ नि जीवनको एउटा अन्तिम लक्ष्य भनौँ न विदेश जाने क्या, अब सकिने अलि टाढै जाने, पश्चिमा मुलुकहरू जाने होइन, नभए चाहिँ नि नेपालमै गर्न सकिने, नेपालमै त्यत्तिको चाहिँ नि परिश्रमले, त्यत्तिको चाहिँ नि योगदानले आफूलाई आउने जुन आय आर्जन छ नेपालमै हुने, नेपालभन्दा कमका लागि पनि मैले देखेँ। म मलेसिया गएर पनि भेटेँ नेपालीहरू होइन, म यता खाडी मुलुकहरूमा पनि गएर नेपालीहरूलाई भेटेँ होइन। उहाँहरूले त्यहाँ दुःख कष्ट पाएर पनि उहाँहरू चाहिँ विदेशमा बस्न चाहनुहुन्छ, विदेश। त्यो चाहिँ परिवर्तन हुन जरुरी छ जस्तो मलाई लाग्छ, किनभने युवा भनेको चाहिँ
त्यो सम्भावना नदेखेर या देखाउन नसकेका कारणले त्यो भइरहेछ।
यहाँसँग मैले सोध्ने जस्तो हामी लुम्बिनीका विषयमा केन्द्रित छौँ आज।
हजुर
लुम्बिनीलाई उद्यमशीलतासँग पनि जोड्न सकिएला होइन? लुम्बिनीका थुप्रै पाटाहरू होलान्, त्यसलाई कसरी जोड्न सकिन्छ?
हजुर, एकदमै सकिन्छ, एकदमै। अब हामीले एउटा अभियान चाहिँ के गर्न खोजिराखेका छौँ लुम्बिनीमा भन्दाखेरि, जस्तो लुम्बिनी तपाईँ जानुभयो भने त्यहाँ चाहिँ जुन सोभिनियरहरू बेच्न राखिएको हुन्छ नि, त्यो चाहिँ नेपालमा बनेका सोभिनियरहरू अत्यन्तै कम छन् होइन, तेस्रो मुलुकबाट आएको छ, अधिकांश चिनबाट आएको होला होइन, राखेको छ, अरू देशबाट आएको छ है।
लुम्बिनीमा राखेर बेच्छौँ तर अरू देशबाट आयात गरेर त पठाउँछौँ।
अब जस्तो सानो त्यो लिटल बुद्धको स्ट्याचु नै भनौँ न, त्यो लिटल बुद्धको स्ट्याचुहरू पनि सबै बाहिरैबाट आएको हुन्छ क्या अधिकांश होइन। अब हामीले चाहिँ के भन्न खोजिरहेछौँ भने लुम्बिनीमै प्रड्युस गरौँ नि त, लुम्बिनीमै उत्पादन गरौँ यस्ता कुराहरू, र कमसेकम पर्यटकले लिएर जाँदाखेरि पनि नि लुम्बिनीबाट लिएर आएको सोभिनियर चाहिँ लुम्बिनीकै मान्छेले बनाएको भन्दाखेरि त्यसको महत्त्व अर्कै हुन्छ क्या होइन। त्यो कारण हामीले चाहिँ त्यहाँका चाहिँ स्थानीयहरूलाई पनि उद्यमशीलतासित जोडेर खास गरी त्यहाँ धेरै सम्भावना, जस्तो एउटा तपाईँलाई उदाहरण दिन्छु लुम्बिनीमा हजुर हामीले क्यान्डल, तपाईँ क्यान्डल जस्तो क्यान्डलको के भन्दाखेरि जस्तो अब लुम्बिनीमा तपाईँको क्यान्डलको धेरै खपत हुन्छ होइन, अन्य ठाउँहरूमा पनि क्यान्डल अब नेपालभरि त्यो लुम्बिनीमा धेरै खपत हुने क्यान्डल लुम्बिनीमै बनाउँ न त, अथवा अगरबत्तीहरू छन् होइन, लुम्बिनीमै बनाउँ होइन।
त्यस्तो केही उत्पादनका लागि क्यान्डल गर्नुभएको छ?
त्यो किन भन्दाखेरि त्यो हामी चाहिँ नि आफू चाहिँ नि सेल्फ रिलायन्स हुन हामी जरुरी छ। अर्थात् त्यो चाहिँ किनभने त्यहाँको दिगोपनाको लागि पनि तपाईँको एउटा इकोनोमिक सस्टेनेबिलिटीको लागि पनि त्यहाँका स्थानीयहरूले यस्तो उद्यमशीलतालाई अँगाल्नु जरुरी छ जस्तो लाग्छ।
यो जस्तो केही उत्पादन गर्न नसकेको बखतमा एकजना पूर्व सचिवले भनेको कुरा सम्झिन्छु म, लुम्बिनीको विषयमा कुराकानी गरिरहेका कारणले म जोडिरहेको छु कि उहाँले के भन्नुहुन्थ्यो भने विदेशमा त्यस्ता लाखौँ बुद्धिस्टहरू छन् जो नेपाल आउन चाहन्छन् तर विभिन्न कारणले गर्दाखेरि आउन सकिरहेका छैनन्, लुम्बिनीको माटो छुन सकिरहेका छैनन् र हामीले लुम्बिनीको एक चिम्टी माटो लिएर त्यो विश्व बजारमा जाने हो भने पनि डलरौँमा बेच्न सकिन्छ भनेर भन्नुहुन्थ्यो।
हजुर।
यसलाई आधार मान्दाखेरि त लुम्बिनीमा हामीले केही उत्पादन गर्न सकेनौँ भने पनि एक चिम्टी माटो राम्रो प्याकिङ गरेर लैजाने हो भने पनि बेच्न सकिएला नि। तपाईँ त धेरै ठाउँमा जानुभएको छ, यो सम्भावना चाहिँ कतिको छ?
अब बेच्न चाहिँ हामीले बेचेको छैनौँ, तर एउटा कुरा चाहिँ म तपाईँलाई अब यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने पोहोर साल हामीलाई चाहिँ फ्रान्सको पेरिस नगरपालिकाले चाहिँ नि हामीलाई पेरिस नगरपालिकासितको सहकार्यमा फ्रान्समा हामीले 14 दिन चाहिँ नि यो लुम्बिनी विश्व शान्ति प्रदर्शनी गऱ्यौँ होइन। त्यो गर्ने क्रममा हामीले नेपालको चाहिँ नि आर्टहरू, खास गरी लुम्बिनीमै बनेको आर्टहरू, हामी लुम्बिनीमै बनेका र बुद्ध पूर्णिमाकै दिन बनेका आर्टहरू लिएर गएका थियौँ त्यहाँ होइन। अनि त्यति बेला चाहिँ नि एउटा आर्टमा चाहिँ नि हाम्रो एउटा सोच होइन, मेरो एउटा परिकल्पना के थियो भन्दाखेरि लुम्बिनीकै पिपलको पातहरू होइन, त्यसको मसित भिडियो पनि छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। म आफैले त्यो पात टिपेको, माटो टिपेको भिडियो छ र त्यो लुम्बिनीकै माटो र लुम्बिनीकै पिपलको पातमा मिक्स गरेर, कलर मिक्स गरेर हामीले चाहिँ नि त्यो एउटा पेन्टिङ तयार गरेका थियौँ र त्यो पेन्टिङ अहिले पेरिसको महानगरपालिकाको कार्यालयमा छ है। र मैले त्यहाँको उपमेयर जो आउनु भएको थियो हाम्रो कार्यक्रमको उद्घाटन गर्न, त्यति बेला उपमेयर र नेपाली राजदूतले संयुक्त रूपमा गर्नुभएको हो त्यो कार्यक्रमको उद्घाटन। मैले उपमेयरलाई चाहिँ नि उहाँलाई एक्सप्लेन पनि गरेँ, यसमा चाहिँ नि लुम्बिनीको माटो पनि, अब उहाँले त मलाई थाहा छैन त्यसको महत्त्व कतिको बुझ्नुभयो, तर यही कुरा बुद्धिस्ट मुलुकहरूमा हुन्थ्यो भने त्यसलाई कति श्रद्धा र साथ।
जस्तो कि यहाँ स्टुडियो छिर्नुभन्दा अगाडि तपाईँसँग अनौपचारिक कुराकानी हुँदाखेरि यहाँले के भन्नुभएको थियो भने कि लुम्बिनीबाट आएको भनेर कुन चाहिँ देशमा हो नि, त्यहाँ म्यानमारमा, त्यहाँ जाँदाखेरि त्यहाँका मान्छेले पत्याएनन्, लुम्बिनीको मान्छे पनि यस्तो हुन्छ, त्यहाँ त अलिकति फरक खालका मान्छे होलान् भने जस्तो लाग्थ्यो।
हजुर हजुर, म्यानमारमा हजुर हो हो
र पत्याउने बनाउनका लागि मसँग एउटा कार्ड थियो, त्यो कार्ड दिएँ र त्यो कार्ड लिइसकेपछि उहाँले चाहिँ म यसलाई मेरो पूजा कोठामा राख्छु भनेर भन्नुभएको थियो।
पूजाको राख्छु। हजुर, एकदम सही कुरा। पोहोर साल
भने जुन अघि माटोको कुरा गरिरहेको थियौँ हामी, लुम्बिनी लेखेको एउटा भिजिटिङ कार्ड त पूजा कोठामा राख्छौँ भन्नेहरूले साँच्चै लुम्बिनीको माटो लिएर जाने भनेदेखि ह्या चाहिएन भनेर फाल्ने त्यो हिम्मत गर्लान्?
होइन, त्यो त सोच्नै सकिँदैन। खास गरी बुद्धिस्ट देशहरूमा लुम्बिनीप्रतिको अगाध श्रद्धा देखेर म यति आश्चर्यचकित छु। त्यो पोहोर साल म्यानमारको घटना, म र एनआरएनको त्यहाँको उपाध्यक्ष हुनुहुन्छ बगाले थापा, ज्ञानबहादुर बगाले थापा, उहाँ चाहिँ हामी यो के अरे माण्डले भन्ने दोस्रो सबभन्दा ठुलो सहर बर्माको, त्यहाँदेखि यङ्गुनसम्म हामी त्यो डिलक्स बसमा ट्राभल गरिरहेका थियौँ। अनि बिचमा मुगलिङ जस्तै ठाउँ भनौँ होइन, त्यहाँ चाहिँ हामी ओर्लियौँ। त्यसपछि एउटा चिया पसलेलाई चाहिँ उहाँले बर्मिज भाषामा भन्नुभयो, यो मान्छे चाहिँ लुम्बिनीको मान्छे हो भनेर भन्नुभयो। त्यो चिया पसले बहिनीले पत्याउनु भएन है। त्यसपछि के छ र लुम्बिनीको मान्छे त फरक हुन्छन्, सबै एकदम एनलाइटेन्ड हुन्छन् भन्ने सुनेको छौँ भनेर भन्नुभयो होइन। अनि त्यसपछि अनि उहाँले मलाई के भन्नुभयो भने बासुजी तपाईँसित केही छैन लुम्बिनीको अहिले भने, मसित चाहिँ मेरो त्यो कार्ड थियो, भिजिटिङ कार्ड होइन। मैले त्यो उसले त्यो लुम्बिनी देख्यो, त्यसपछि उसले चाहिँ त्यो प्रतिक्रिया जनायो कि मैले चाहिँ यसलाई मेरो पूजा कोठामा राख्छु। र यो फेरि त्यो एउटा चाहिँ नि कसो नि सिम्बोलिक पात्र मात्रै हो। यो प्रत्येक चाहिँ नि बुद्धिस्ट बर्मिजहरूको एउटा सोच के हुँदो रहेछ नि, जीवनमा एकपटक आफ्नो पाउलाई चाहिँ नि लुम्बिनीको माटोमा टेकाउँ। अथवा तपाईँ थाइल्यान्ड भन्नुहोस् होइन, अथवा श्रीलङ्कै भन्नुहोस् होइन, श्रीलङ्का पनि मैले धेरै ठाउँहरू जाँदाखेरि चाहिँ मैले के भेटाएँ भन्दाखेरि लुम्बिनीप्रतिको अगाध श्रद्धाले गर्दाखेरि उहाँहरूको नेपालप्रतिकै अगाध श्रद्धा है, नेपालीहरूप्रति नै त्यत्रो माया गर्ने, किनभने लुम्बिनीको कारणले गर्दाखेरि। त्यो कारणले हामीले यी लुम्बिनी अथवा बुद्धिस्ट कन्ट्रीहरूमा भएका जो चाहिँ नि श्रद्धा राख्छन्, बुद्धिस्ट छन्, उनीहरूलाई मात्रै पनि हामीले लुम्बिनीमा ल्याउन सक्यौँ भने यसले नै खास गरी पर्यटन क्षेत्रमा चाहिँ ठुलो फड्को मार्छ जस्तो मलाई लाग्छ।
जो उद्यमशीलताका विषयमा कुरा गरिरहेका कारणले गर्दाखेरि मैले यो जोडेँ।
हजुर एकदम
यसरी भन्न सकियो कि केही उत्पादन गर्न सकिएन भने पनि हामीले त्यहाँको माटो मात्रै लगेर पनि विश्व बजारमा लैजाने हो भने पनि हामी राम्रो आम्दानी गर्न सक्छौँ, होइन?
हजुर। अब माटो, अब मैले यसलाई चाहिँ अब कस्तो भन्दा
केही उत्पादन गर्न नसक्दाको बखतमा
क्यान्डल म भन्नु, क्यान्डल चाहिँ ठिक छ है। अब माटोको केसमा चाहिँ कस्तो भन्दाखेरि हो पक्कै पनि अब माटो बेच्ने कि नबेच्ने भन्ने कुरा होला होइन।
मैले किन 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 जोडिरहेको छु भने तपाईँको एउटा कार्ड त पूजा कोठामा राख्छु भनेर जसरी भने सम्भावना त व्यापक छ नि, होइन?
हजुर हजुर एकदमै छ, सम्भावना त एकदमै छ। अथवा पिपलको पातै भनौँ न, जस्तो हामीले हाम्रो अभियान अन्तर्गत के पनि गर्छौँ भने हामीले जुन पेन्टिङहरू बुद्ध पूर्णिमामा बनाउँछौँ लुम्बिनीमा, त्यसमा चाहिँ हामीले त्यहीँकै पिपलको पातहरू युज गर्छौँ, त्यहीँको पानी युज गर्छौँ र ती पिपलको पातहरूमा हामीले चाहिँ नि विषयमा भयो।
ठिक छ, अब यो सम्भावनाको विषयमै कुरा गरौँ है।
हजुर
उद्यमशीलता र यो सम्भावनाको विषयमा केन्द्रित रहेर एउटा पिपलको पातको कुरा आयो, होइन?
हजुर हजुर माटोको कुरा गऱ्यौँ।
अर्को अघि हामीले माटोको कुरा गऱ्यौँ। यो उद्यमशीलता प्रवर्धनका लागि साँच्चै नेपालमा हुन्छ, नेपालमा सकिन्छ, नेपालमा सम्भावना छ, सम्भव छ, यो चेत, यो भावना धेरैभन्दा धेरै युवामा जागृत गराउनका लागि के के गर्न सकिएला?
हजुर सबभन्दा पहिला त हामीले उद्यमशीलता आफैमा एउटा सकारात्मक कुरा हो भन्ने देखाउन आवश्यक छ नेपालमा। किनभने हामी नेपालमा कस्तो छ भन्दा धेरै चुनौतीहरू छन् उद्यमशीलताको क्षेत्रमा पनि, व्यापारको क्षेत्रमा पनि होइन। अब हामीले युवाहरूलाई चाहिँ के देखाउन आवश्यक छ भने उद्यमशीलता गर्नलाई अथवा चाहिँ नि व्यापार गर्नलाई तपाईँले धेरै लगानीबाट सुरु गर्न आवश्यक छैन, सानैबाट पनि सुरु गर्न सकिन्छ होइन। जस्तो लुम्बिनीमा मैले क्यान्डलको कुरा गरेँ अथवा अगरबत्तीकै कुरा गरेँ अथवा पिपलकै पातमा पेन्टिङ गरेर त्यसलाई फ्रेममा राखेर चाहिँ नि हामीले विश्व बजारमा लिएर जान सक्छौँ भन्ने कुरा गरेँ होइन। हामीले त हाम्रो पेन्टिङहरू लिएर गइरहेका छौँ, त्यसैले हामी सस्टेन भइरहेका छौँ। जस्तो कोरियामा भर्खरै हामीले गरेको कार्यक्रममा त्यहीँका एनआरएनका साथीहरूले लुम्बिनीमा बनेको पेन्टिङ भनेर हाम्रो यहाँबाट लिएर गएर सबै पेन्टिङ किनिदिनु भयो होइन। त्यो के भने त्यो जोडी, त्यो इमोसनल एउटा एट्याचमेन्ट हुन्छ नि, त्यो प्रोडक्टसित हुने इमोसनल एट्याचमेन्टको कारणले गर्दाखेरि त्यसको सम्भावनाहरू धेरै छ। र अर्को कुरा चाहिँ सकारात्मक सोच। सकारात्मक सोच पनि कस्तो भन्दाखेरि हामीले उद्यमशीलता लाई एउटा चाहिँ नि यो राम्रो कुरा हो भन्ने कुरा चाहिँ युवाहरूमा चाहिँ देखाउन, मैले अघि तपाईँलाई हाम्रो अनौपचारिक कुराकानीको बेलामा पनि भने होला कि तपाईँको 2-3 लाख रुपियाँ खर्च गरेर एउटा सानो व्यापार गर्ने कि लाखौँ रुपियाँ खर्च गरेर विदेश जाने भन्दाखेरि त्यो लाखौँ रुपियाँ खर्च गरेर अननोन एउटा अमुक ठाउँमा जाने नेपाली युवा तयार छ, तर 2-3 लाख रुपियाँ चाहिँ नि खर्च गरेर लुम्बिनीमा क्यान्डल इन्डस्ट्री खोल्न तयार छैन, किनभने उसले त्यो सम्भावना देखेको छैन। तर मैले त्यो सम्भावना देखेको छु र मेरो काम के भन्दाखेरि त्यस्ता युवाहरूलाई उत्प्रेरणा दिने काम हो मेरो काम, उनीहरूलाई अभिप्रेरित गर्ने काम चाहिँ मेरो काम हो।
कस्तो पाउनु भएको छ पछिल्लो समयमा नेपाली युवाहरूको त्यो सोच, जब यहाँहरूले यी र यस्ता खालका अभियानहरू सुरु गर्नुभयो त्यसपछि?
हाम्रो चाहिँ अब खास गरी यो अभियानप्रति चाहिँ नेपाली युवाहरू धेरै सकारात्मक हुनुहुन्छ। एक खालको हाम्रो यो इमोसनल पनि होला होइन। अब कसैले चाहिँ नि बुद्ध कहाँ जन्मियो भने अहिले तपाईँ नेपालमा तपाईँले सामाजिक सञ्जालहरूमा कसैले चाहिँ नि बुद्ध चाहिँ भारतमा जन्मेको भनेर कसैले भनिदियो अथवा लेखिदियो भने त्यसको तपाईँको त्यो विरोधबाटै थाहा हुन्छ कि नेपाली युवाहरूले गर्ने विरोधबाटै थाहा हुन्छ कि हामीलाई त्यति हामी इमोसनल्ली लुम्बिनीसित जोडिन चाहन्छौँ। तर त्यसमा वाद विवाद गर्न आवश्यक छ जस्तो मलाई लाग्दैन, किनभने लुम्बिनीको ऐतिहासिक र पुरातात्विक चाहिँ नि पृष्ठभूमि हेर्ने हो भने लुम्बिनी नेपालमै पर्छ, सिद्धार्थ गौतम नेपालमै जन्मिनु भएको हो होइन। होला उहाँले चाहिँ नि ज्ञान प्राप्त गर्ने बेलामा अरू कहीँ गएर ज्ञान प्राप्त गर्नुभयो होला, तर लुम्बिनी नेपालमा पर्छ र सिद्धार्थ गौतम नेपालमा जन्मिनु भएको भन्ने कुरा चाहिँ यो वाद विवाद गर्ने कुरा होइन होइन, युवाहरूले चाहिँ नि जान्नुपर्ने कुरा। तर सँगसँगै के पनि भन्दाखेरि मैले अघि भने प्रत्येक नेपाली चाहिँ नि लुम्बिनी दूत हुनुपर्छ, प्रत्येक नेपाली लुम्बिनी दूत हो, किनभने यो अथाह चाहिँ नि एउटा सम्भावना बोकेको ठाउँ लुम्विनी नेपालमा पर्छ होइन। यसलाई चिनाउन आवश्यक छ होइन। यसले सबभन्दा पहिला त यसलाई हामीले चिन्न आवश्यक छ। म लुम्विनी भैरवाको मान्छे, म अमेरिका गएर चिने, तर अमेरिका गएर चिने भन्दा पनि मैले भन्न खोजेको के भने त्यो खालको एउटा बढ्दो लोकप्रियता छ होइन, खास गरी बुद्ध दर्शनप्रतिको झुकाव छ, लगाव छ होइन। पश्चिमा देशहरूमा पनि, अब अहिले बुद्धिस्ट कन्ट्रीहरू मात्रै होइन, तपाईँको युरोपमै जानुहोस् न, जर्मनीमा जानुहोस्, त्यहाँको चाहिँ सबभन्दा बढ्दो चाहिँ कुनै एउटा फेथ अथवा दर्शन सबभन्दा बढ्दो चाहिँ जनसङ्ख्या कुनै छ भने त्यो बुद्धिस्ट हो है, अथवा चाहिँ नि अमेरिकामै भन्नुहोस् होइन। र सँगसँगै यो ध्यान र योगको पनि उसले धेरै काम गरेको छ होइन, ध्यान र योगको पनि लोकप्रियताले यसलाई ठुलो चाहिँ नि काम गरेको छ। त्यो कारणले गर्दाखेरि हाम्रा युवाहरूले सबभन्दा पहिला लुम्विनी चिन्न आवश्यक छ। खालि बुद्ध जन्मेको ठाउँ भनेर मात्रै चिन्न आवश्यक छैन कि यसको महत्त्व यस्तो रहेछ विश्वमा भनेर त्यसरी चिन्न आवश्यक छ। र त्यसपछि प्रत्येक नेपाली युवाले चाहिँ नि लुम्बिनीको दूतका रूपमा एउटा चाहिँ नि अभियान गर्न आवश्यक छ, किनभने यो अथाह सम्भावना बोकेको ठाउँ हामीसित छ। त्यो कारणले गर्दाखेरि
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद रोहितजी, र अन्यको टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, मेरो कुरा राख्ने मौका दिनुभयो र खास गरी लुम्बिनीको जुन हाम्रो अभियानको बारेमा हामीलाई कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वासु गौतम, जो लुम्विनी अभियन्ता हुनुहुन्छ। उहाँले लुम्बिनीलाई विश्वमा चिनाउनका लागि विभिन्न खालका कार्यक्रमहरू गरिरहनु भएको छ। आजका लागि दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।